किनीमिनी पाटन रामारोशन।
यतिखेर हामी रामारोशनको पर्यटकीय क्षेत्र किनीमिनी पाटनमा छौँ। यो कैलाश खोलाको मुहान हो, शिर उद्गम स्थल।
उद्गम स्थल यसै खोलाबाट कैलाश
यतैबाट कैलाश खोलाको उत्पत्ति भएको छ।
जन्म भयो।
यहाँ हेर्न सक्नुहुन्छ यति ठुलो पाटन छ यहाँ बिचबाट। यो कैलाश खोलाको सिरान हो यो।
हामी पाटनतिर जाँदैछौँ।
यतैबाट सिरान हुँदै कैलाश खोला तल बगिरहेको छ। अझै भित्रसम्म छ। हामी यहाँबाट धेरै यो जङ्गल पारी देखिनुहुन्छ, देखिराख्नु भएको छ। यहाँभन्दा भित्र पनि यस्तै समतल भूभाग छ। यतापट्टि भित्रपट्टि खोत छ, यहाँ भित्र पनि अझै भित्र छ। हामी अहिले किनीमिनी पाटनतर्फ जाँदैछौँ।
साथीहरू
हाम्रो अगाडि हुनुहुन्छ एकेन्द्र कुँवर सर, त्यसपछि पछाडि हाम्रो विष्ट सर हुनुहुन्छ।
ल आउनुहोस् सर, झरौँ हामी तल। ल टङ्क सरले भिडियो बनाउँदै हुनुहुन्छ।
हामी तिनजना सँगै
म टङ्कन
सँगै सँगै गइरहेका छौँ।
अनुमति लिनुपर्छ कसो
ल हेर्न सक्नुहुन्छ हामी पैदल मार्चमा छौँ। तलपट्टिको भूभाग हामी रामे मैदान हुँदै किनीमिनीतर्फ गइरहेका छौँ। अब किनीमिनी सकेर हामी त्यसपछि उकालो लाग्ने फेरि रामे फर्किनेछौँ।
फेरि रामे जाने, रामे
आजको बसाइ हाम्रो रामेमै हुनेछ।
रामेमा साथीहरू, हाम्रो प्रसिद्ध पर्यटकीय स्थल रामारोशनको यात्रामा छौँ हामी। अहिले किनीमिनी भन्ने पाटनतिर जाँदैछौँ, हामी ओह्रालोमा झर्दैछौँ। साथीहरू, हाम्रो
एकेन्द्र कुँवर
एकेन्द्र कुँवर सर र टङ्क रिमाल गुरुसँगै हाम्रो टिम छ। हामी धेरैजना छौँ। साथीहरू पल्लो बाटोबाट झर्नु भएको छ, फर्किनु भएको छ भने हामी चाहिँ यता किनीमिनी झर्ने भनेर यताबाट आउँदैछ। अगाडि यो किनीमिनीको देखिसक्नु भएको छ तपाईँले सिन। भिड छ निकै, लट्ठी टेकेर हिँड्नुपर्ने अवस्था छ। साथीहरू लट्ठी टेकेरै हिँड्नु भएको छ। ओहो भिडियो।
ल आउनु सर तपाईँ तल।
साथीहरू, हामी निरन्तर यात्रामा छौँ। हामी किनीमिनीको अझै माथि हाइटमा छौँ, 2460 मिटरमा छ यो। अब किनीमिनी कतिमा छ हामी पछि यहाँहरूलाई सूचना दिनेछौँ। र साथीहरू लट्ठी टेकेर
यो भृगु ऋषिले तपस्या गरेको ठाउँ, भृगु ऋषिले तपस्या गरेको ठाउँ रामारोशन।
भृगु ऋषिले तपस्या गरेको रहेछ हाम्रो एकेन्द्र कुँवर सरले जानकारी गराउनुभयो।
यो पर्यटन क्षेत्र,
धेरै रमाइलो छ, यहाँहरू पनि घुम्न आउन सक्नुहुन्छ। यो एक दिनकै
एउटा खण्डमध्ये
यो रामारोशनमा 12 बन्ड 18 खण्ड भनिन्छ। 12वटा ताल 18वटा यस्तो फाटहरू पाटनहरू छ। त्यसमध्ये हामीले रोशन पाटन हेऱ्यौँ, त्यसपछि यो किनीमिनी पाटन। यहाँ भेडा पाल्नेहरूले आफ्नो सिमाना पनि छुट्याएर राखेको देखिन्छ। गुराँस फुलिसकेको अवस्था छ, त्यही पनि केही फुलका अवशेषहरू रुखमा देखिन्छन्। सकिने सिजन हो।
कताबाट निस्क्यौँ, यताबाट निस्क्यौँ,
छोटो यताबाट हुनसक्छ, लामो उताबाट होला सायद।
बाटो यताबाट छ बनाएको।
बाटो तल झर्छौँ, फेरि आउनुपर्ने होइन हामीले।
जाऊँ त उतै। हामीलाई बाटोको पनि कन्फ्युज छ, हामी नयाँ फर्स्ट टाइम हो यसरी आएको।
घोडा छ।
साथीहरू थकै लागे पनि यात्रा रमाइलो छ।
अहिले हिँड्न थाल्नु अरे क्या सर त्यो ढुङ्गा। तर यो लौरी पकाएर सही गर्नुपर्छ कि नत्र अहिले हिँड्न गाह्रो हुन्थ्यो।
अरे कम हो र, बुढो पाएको त कुडो छैन, मजा गर्न लाग्यो। त्यो मात्रै
फिमेल छैन कि यिनीहरूको?
एउटा घोडी रहेछ क्या यसमा, घोडी रहेछ।
टाइम पास गरे यिनीहरूले।
हामी यतिखेर रामारोशनको पर्यटकीय स्थल किनीमिनी पाटनमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो नेचुरल हो, एकदमै समतल भूभाग, चौर, असाध्यै फराकिलो छ। यस्तो असाध्यै फराकिलो छ यो, धेरै छ परसम्म। यहाँ हेर्न सक्नुहुन्छ, यता हेर्नुहोस् घोडाहरू चढिरहेका छन् यहाँ, घोडाहरू चढ्ने चौर।
घोडाहरू चर्छन् यहाँ।
ऊ एउटा यताबाट आएको देख्न सक्नुहुन्छ। यहाँ यत्तिकै छोडिएका छन् यी घोडाहरू। एउटा जोडी घोडा यहाँ पनि छ। यो विशाल चौरको बिचमा छौँ हामी यतिखेर किनीमिनी पाटनको। हेर्न सक्नुहुन्छ हाम्रो नजिकैबाट
फोटो आइन म दौडेको हल्टापल्टा यो डर भने भन्थ्यो यिनको। ए तँ उडाने, तँ उभा के बिगाड्यो त्यसले?
किनीमिनी पाटन
मा घोडा दौडेको रमाइलो।
हेर्न सक्नुहुन्छ। घोडाहरू, एक जोडी घोडाहरू अर्को यहाँ देख्न सक्नुहुन्छ। यो किनीमिनी पाटन हो। हामी किनीमिनी पाटनको मध्य भागमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ घोडाहरू आफ्नै आनन्दमा छन्।
किनिमिनीको पाटन मैदान, घोडाहरू पनि छ यहाँ। यो भिर हो पाटनको, यसको मुनि त पाटन छ मैदान। यो खोला हो माथिको गएदेखि यसबाट रोशन मैदानमा जान्छ। हामी किनीमिनी मैदानमा छौँ।
तर नाच्ने गाउनु मन पर्दैन भने अझ
अनि मन के पड्डो त अरे?
खालि यस्तै भिडियो
भिडियोमा बास पनि आउनु पऱ्यो सर।
भिडियो बनाउनु मात्रै मन पर्दो।
अरू मान्छेको पनि चाहियो सर।
हामीले च्याङ्राको खसी काटेर, च्याङ्रा काटेर यहाँ मासुको के अरे सेकुवा खाँदैछौँ।
च्याङ्राको खसी सेकुवा भन्दैछ।
यत्रो हाम्रो टिम छ यहाँ।
नेपाल शिक्षा समिति जिल्ला कार्य समितिको
रामारोशनको रामे भन्ने ठाउँमा छौँ हामी अहिले।
ठाउँमा छ।
म बोल्दैछु भन न।
ल है विष्ट सर, आज रमाइलो यात्रा भयो हाम्रो।
भयो त्यो पाक्यो, त्यो पाकेको छैन। ए नौडा है,
अब हजुर नखाने कि पाक्यो कि त्यो काँचै छ कि चाहियो के त?
नखाए पनि पाक्यो त्यो।
रामारोसनको सेकुवा,
बोलिएको छैन।
रामारोशनको हाम्रो
घिउ पोल्ने भाउने, घिउ खाने भाउने यति थाहा हुँदैन।
रामारोसनको सेकुवा मस्त भइरहेछ।
ज्ञानु ठकुल्ला म्याम पनि आउनुभयो अहिले भर्खर।
उहाँ सरले चाहिँ घिउ त्यो सेकुवा पोल्दै गर्दाखेरि मलाई यस्तो खान मन लागिरहेको थियो फेरि है।
ल ल खानु होला म्याडम, एकदम राम्रोसँग।
रुपियाँ मात्रै छाडे तिमीले।
जना छन् त्यहाँ परि एकचोटि गनेर आउनु पऱ्यो भने
ल हाम्रो कालीबहादुर बुढा सरले
परि ठ्याक्कै गनेर आउनु त विजय सर।
भाग लगाइरहनु भएको छ मासुको।
यो त हाल्न मिल्यो त यो हो भने
भुटन यसरी काट्ने काम भइरहेको छ।
कोही साना ठुला फिर्ता छन् त।
अलग अलग भेराइटीको च्याङ्राको मासुको परिकार खाने चलेको छ। हामी सुत्ने कोठा अछाम रामारोशन पर्यटकीय स्थल आज रातिको यो अवस्था हो। हामी टप फ्लोरमा छौँ। हामी यहाँको यस्तो छ अवस्था। फ्ल्यागले बनेका छानाहरू छ। हाम्रो साथीहरू कोही साथीहरू यतापट्टि पल्टिराख्नु भएको भने
सामूहिक कोठामा छौँ,
सामूहिक एउटा ग्रुप रुममा छौँ हामी। हामी दुईजना साथीहरू पारिपट्टि, दुईजना साथीपट्टि, दुईजना साथीहरू यतापट्टि भने बाँकी दुईजना हामी यतापट्टि छौँ।
यहीँ छु।
यस्तो अवस्था हाम्रो छ। बहुत रमाइलो छ। अब टिपिकल पहाडी हाम्रो गाउँघरको बनेका घरहरूमा चाहिँ यो झ्याल हो हाम्रो रातिको
लेकाली भन्नुहुन्छ।
लेकाली घर हो यिनीहरू। अनि यो धुपी सल्लो काठले बनेका घरहरू हो यिनीहरू। हस्, अब बाँकी चाहिँ भोलि बिहानको पनि हामी देखाउने प्रयास गर्छौँ। हस्।
विष्ट सरले चाहिँ भिडियो गर्दै हुनुहुन्छ। सबै साथीहरूलाई यसो हाँसेर देखाइदिनु पर्यो।
ल यसो गरेको। ल हजुर, जय नेपाल। रामारोशन अझ पनि पुनः पनि यति मात्रै नै यहाँका नेताहरूलाई पनि भन्न, यहाँका नेताहरूदेखि लिएर शिक्षक सङ्घले पनि यो रामारोशन आउने वातावरण बाटो अलिकति सहज बनाइदिनु होला।
गुरु हजुरको उयो नि भने
त्यसपछि हामी पनि अझ पनि पुनः आउनेछौँ। हिजो त दुःख कष्टको बावजुद पनि पुग्यो रामारोशन।
यो रामारोशन
पछि आउँदाखेरि अलिकति यहाँको बाटो सहज भएको देख्न पाऊँ।
तालको उसमा चाहिँ यो यहाँको देवी देवताले सबैले चाहिँ यहाँका नेताहरूमा चाहिँ।
भयो।
एउटा कुरो मैले यहाँ भने
तल छ गाउँ।
उठाएर हामी।
चक्रबहादुर।